ल, आजको हाम्रो विषय छ एउटा नयाँ आइपिओ, तर यसलाई हामी अलि फरक तरिकाले हेर्छौं, एक किसिमको वित्तीय जासुसी जस्तै। र हाम्रो केस फाइलमा छ सलप्पा विकास ब्याङ्क।
जब कुनै नयाँ आइपिओ आउँछ, सबैको मनमा एउटै कुरा खेल्छ, हैन त? के यो एउटा सुनौलो मौका हो कि कतै लुकेको जाल? ल, आउनुहोस्, यही प्रश्नको उत्तर खोज्न हाम्रो अनुसन्धान सुरु गरिहालौं।
अब कुनै पनि अनुसन्धान सुरु गर्नु अघि हामीलाई चाहिन्छ सही औजार। आइपिओको केसमा हाम्रो यो डिटेक्टिभ टुलकिटमा चारवटा एकदमै महत्त्वपूर्ण प्रश्नहरू छन्। ल, हाम्रो अनुसन्धानका चार खम्बाहरू हेरौँ है त। पहिलो, यो कम्पनीले आखिर गर्छ के? यसको बिजनेस के हो? दोस्रो, यसको आर्थिक अवस्था कतिको बलियो छ? तेस्रो, एक्सपर्टहरूले यसलाई कस्तो रेटिङ दिएका छन्? र चौथो, सबभन्दा महत्त्वपूर्ण, आइपिओबाट उठाएको पैसा कहाँ लगानी हुँदैछ? हो, यिनी प्रश्नहरूले हामीलाई सत्यको नजिक पुर्याउँछ।
ल, हाम्रो टुलकिट तयार छ। अब यसलाई सलप्पा विकास ब्याङ्कको केस फाइलमा लागू गरौँ र हेरौँ के के सुरागहरू फेला पर्छ।
ओके, केस फाइलको पहिलो पाना, आधारभूत तथ्यहरू। कम्पनी हो सलप्पा विकास ब्याङ्क। यिनीहरूले सर्वसाधारणको लागि लगभग 14.5 लाख किता सेयर ल्याउँदैछन्। मूल्य त्यही स्ट्यान्डर्ड, प्रति किता 100 रुपैयाँ। अनि खुल्ने मिति हो पौष 16। ल, यति भयो अफिसियल जानकारी।
ल, यहाँ भेटियो हाम्रो पहिलो महत्त्वपूर्ण सुराग, ब्याङ्कको नेटवर्थ। मतलब कागजमा यसको वास्तविक सम्पत्ति हेर्ने हो भने प्रति सेयर लगभग 105 रुपियाँ 14 पैसा देखिन्छ। तर आइपिओमा यसलाई 100 रुपियाँमै दिइँदैछ, मतलब सम्पत्तिको मूल्यभन्दा अलिकति सस्तोमा। यो त सामान्यतया राम्रै संकेत मानिन्छ, होइन त?
अब आउँछ यो केसको सबैभन्दा रोचक र सायद सबैभन्दा महत्त्वपूर्ण मोड, त्यो हो ब्याङ्कको क्रेडिट रेटिङ। किनभने यहाँ एउटा यस्तो तथ्य लुकेको छ नि जसले यो पुरै कथालाई नै अर्कै दिशा दिन सक्छ। सुरुमा जब आइपिओको घोषणा भयो, त्यससँगै आएको रिपोर्टमा एउटा निकै चिन्ताजनक कुरा लेखिएको थियो। रेटिङ एजेन्सीले के भन्यो भने यो ब्याङ्कले आफ्नो दायित्व समयमा तिर्न सक्ने कुरामा उच्च जोखिम छ रे। यो त लगानीकर्ताको लागि एउटा ठूलो रेड फ्ल्याग थियो। तर के कथा यतिमै सकियो त, कि पर्दा पछाडि अरू पनि केही छ? किनभने हरेक राम्रो जासुसी कथामा जस्तै पहिलो नजरमा जे देखिन्छ त्यो सधैँ पूरा सत्य हुँदैन।
र हो, कथा साँच्चै बदलियो। आइपिओ निष्कासन हुनुभन्दा ठिक अगाडि त्यही रेटिङ एजेन्सीले आफ्नो मूल्याङ्कनलाई बीबाट बी प्लसमा अपग्रेड गर्यो। अब यसको मतलब जोखिमै छैन भन्ने त होइन, तर यो सुधार, यो चाहिँ एउटा निकै ठूलो र सकारात्मक सुधार हो।
त्यसो भए प्रश्न उठ्छ, यो रेटिङ किन सुधारियो त? मुख्य कारणहरू थिए, ब्याङ्कले खराब कर्जा उठाउन राम्रो काम गर्यो, सम्पत्तिको क्वालिटी सुधारियो र बिजनेस पनि बढ्दै थियो। तर कथामा अझै पनि केही चिन्ताका विषयहरू बाँकी नै छन्। जस्तै रेटिङ एजेन्सीले के पनि भनेको छ भने ब्याङ्कसँग भएको पुँजीको सही प्रयोग हुन सकेको छैन, पैसाको तरलतामा अलि चाप छ र यो एउटा सानो क्षेत्रीय ब्याङ्क मात्रै हो।
अब कुनै पनि खेलाडीको क्षमता जाँच्न उसलाई मैदानमा अरू खेलाडीसँग तुलना गर्नुपर्छ, हैन र? सलप्पा विकास ब्याङ्क पनि यो बजारमा एक्लै छैन। त्यसैले अब नेपालको विकास ब्याङ्क क्षेत्रको पुरै मैदानलाई एक नजर लगाउँ।
यो चार्ट हेर्ने हो भने त कथा एकदमै छर्लङ्ग हुन्छ। मुक्तिनाथ, गरिमा जस्ता ठूला खेलाडीहरूको पुँजी 5-7 अरबको छ अनि सलप्पा आइपिओ पछि पनि बल्ल आधा अरब। मतलब यो हात्तीहरूको दौडमा एउटा निकै सानो खेलाडी हो।
ल, हाम्रो अनुसन्धानको क्रममा हामीले धेरै प्रमाणहरू र सुरागहरू जम्मा गर्यौं। अब यी सबै टुक्राहरूलाई एक ठाउँमा जोडेर एउटा पूरा तस्विर बनाउने बेला भयो।
अब प्रमाणहरूलाई तराजुमा जोखौं। एकातिर छन् ग्रीन फ्ल्याग्स, सकारात्मक संकेतहरू, जस्तै मूल्य नेटवर्थभन्दा कम छ, क्रेडिट रेटिङ भर्खरै सुधारिएको छ अनि सम्पत्तिको गुणस्तर पनि बढ्दैछ। तर अर्कोतिर छन् रेड फ्ल्याग्स, मतलब चिन्ताका विषयहरू। यसको प्रति सेयर आम्दानी अर्थात् इपिएस एकदमै कम छ, जसले नाफा खासै नभएको देखाउँछ। पुँजीको उपयोग पनि राम्रो छैन भनिएको छ र यो एउटा ठूलो प्रतिस्पर्धा भएको बजारमा निकै सानो ब्याङ्क हो।
ल, सबै प्रमाणहरू राम्रा र नराम्रा दुवै टेबलमा छन्। अब यो केसलाई कसरी निष्कर्षमा पुर्याउने त्यो निर्णय हरेक लगानीकर्ताको आफ्नै हुन्छ। किनभने अन्त्यमा सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने कुनै पनि लगानीको निर्णय जानकारी र विश्लेषणमा आधारित हुनुपर्छ।